च्यानल हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र केएम खबर युट्युब च्यानललाई like, comment, share and subscribe भने गर्न नभुल्नुहोला है त।
बाबुहरू, यति बेला म सल्यान जिल्लाको कुमाक गाउँपालिकामा जाँदैछु र केही दिन अगाडि सल्यान जिल्लाको कुमाक गाउँपालिकामा एउटा घरमा आगो लागि भएको थियो। त्यही म यति बेला आफै केही ओढ्ने ओछ्याउने केही सामग्रीहरू लगेर राहत वितरणको लागि जाँदैछु र तपाईँहरूलाई विस्तृत जानकारी म त्यहाँबाट देखाउनेछु। र यो पार्वती सुनारको घर कता होला थाहा छ हजुरलाई?
ऊ त्यहाँनिर छ, त्यहाँनिर।
यतै अगाडि हो।
हजुर, ऊ त्यो वहाँतिर छ।
यो अस्ति भर्खर यहाँ आगजनी भएको घर यही हो, आगो लागेको घर?
हजुर, त्यही हो।
ए ल हुन्छ। दर्शक महानुभावहरू नमस्कार। यति बेला म सल्यान जिल्लाको कुमाक गाउँपालिका अर्थात् यो वडा नम्बर 6 कोटबारा भन्ने ठाउँमा आइपुगेको छु र तपाईँले केही दिन अगाडि केही सामाजिक सञ्जालमा केही फोटोहरू पनि देखिरहनु भएको थियो र बलिरहेको घर नै बलिरहेको अवस्थामा सामाजिक सञ्जालमा केही फोटोहरू देख्नु भएको थियो र त्यही ठाउँमा हामी आइपुगेका छौँ।
नहलाए।
र विशेष गरी यो घरको म चाहिँ आगो लागि भएको थियो 2079 साल 2 महिना चाहिँ 20 गतिको दिनमा र करिब करिब हामीले केही सामाजिक सञ्जालमा देखेका थियौँ र 2-3 बजेको समयमा भन्ने कुरा आएको थियो। तर र हामीले प्रत्यक्ष ठाउँमा पुगेर सुन्दाखेरि यो साँझ 5 बजीतिरको समयमा भन्ने कुरा आएको छ। र विशेष यहाँ घरमा भएको केही अन्नपातहरू र कपडा लगायतका केही सरसामानहरू, केही गरगहनाहरू पनि यहाँ नगद 40,000 बराबरको पैसा पनि केही जल्यो भन्ने केही पीडितले भन्ने। यति बेला प्रत्यक्ष म कुमाक माइका मिडिया खबर सञ्चालक र कुमाक गाउँपालिकामा आइपुगेको छु र धेरै नभए पनि तापनि यहाँ थोरै मैले केही पीडितलाई राहतको लागि यहाँ देख्न सक्नुहुन्छ। यो रोटी बेल्ने बेल्ना र यसै गरी तवा र यता कचौरा र थाली अनि दुईवटा गिलास र दुईवटा यो तिनवटा थालीहरू र त्यसै गरी ओढ्ने ओछ्याउने र एक एक छन्। तपाईँहरूलाई मैले प्रत्यक्ष यहाँबाट देखाउनेछु र जो पीडित हुनुहुन्छ उहाँसँग पनि म केही कुराकानी गर्नेछु। यति बेला दर्शक महानुभावहरू, हामी कुमाक गाउँपालिकामा आइरहँदा विशेष गरी यो पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ र 2079 साल 2 महिना 20 गतिको दिनमा अर्थात् 20 गतिको दिनमा केही 20 पनि लाग्छ भन्ने पनि केही भनाइ पनि छ। र विशेष गरी यो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ र यो टेकवीर सुनार अर्थात् पार्वती सुनारको घर यो सल्यान जिल्लाको कोटबारा गाउँपालिका अर्थात् वडा नम्बर 6 मा र यो कसरी आगो लाग्यो र यहाँ आगो यो घरभित्र भएका केही सामग्रीहरू नाश भए र केही जलेर सकिए र हामी एक एक इँटा थप्नको लागि यति बेला कुमाक गाउँपालिकामा आइरहेका छौँ। र विशेष तपाईँले देख्न सक्नुहुन्छ जो पीडित हुनुहुन्छ पार्वती सुनार र उहाँलाई हामीले केही राहतका लागि केही सामग्रीहरू ल्याएका छौँ र उहाँलाई हामी केही सामग्रीहरू वितरण गर्नेछौँ। र यसै गरी म पार्वती सुनारलाई उहाँलाई मैले ल्याएको केही सामग्रीहरू छ, सानोतिनो केही उहाँको जीवनमा अलिकति केही सहयोग होस् र केही थुप्रै सहयोगी मनहरू हुनुहुन्छ र यहाँका स्थानीय सरकार र यहाँका गाउँपालिका सरकारदेखि लगायत थुप्रै व्यक्तित्वहरूले हेरिरहनु भएको छ भने पनि थप यहाँहरूले सहयोग गरिदिनुहुनेछ भन्दै म बाँकी मैले ल्याएका केही राहत सामग्रीहरू छन् उहाँलाई मैले वितरण गर्नेछु। यो तपाईँले चाहिँ यो रोटी बेल्नको लागि है, यो चाहिँ तपाईँलाई यो तौवा पनि चाहिन्छ, सँगसँगै यो तौवा पनि ल्याएका छौँ। र यसै गरी र यसमा चाहिँ यो तिनवटा थालीहरू छ है, यो तिनवटा थाली, त्यसपछि तिनवटा गिलास अनि एउटा कचौरा छ तपाईँलाई यो।
तिनवटा गेला।
र सँगसँगै यसै गरी तपाईँलाई केही सामग्री यो कपडाहरू ल्याएका छौँ हामीले। यो कपडाहरू सामान्य रूपले हामीले यो भित्र के छ भन्नुहुन्छ भने यसमा हामीले एउटा सिरक ल्याएका छौँ, एउटा ओछ्याउने र एउटा डस्न र एउटा सिरानी, त्यसपछि एउटा चाहिँ हामीले तन्ना ल्याएका छौँ।
किन खोल्ने ओछ्याउने सिरानी सिरा एउटा सिरानी।
र विशेष मैले यो नखोली यो सबै मैले हात पारिदिन चाहन्छु र यो त अलि ठुलो पनि छ है, मैले यहाँनिर राखेँ।
त्यो भुइँ राख।
र यसै गरी यो जस्तै अलिकति सामान्य र भुइँमा बस्दाखेरि पनि धुलो लाग्ने सक्ने सम्भावना हुन्छ। थप हामीले यो केही सहयोग होस् भन्नको लागि यो राहत वितरणका लागि यो पनि मैले हस्तान्तरण गर्न चाहेँ। र विशेष तपाईँलाई यो हामीले सानो केही राहत होस् र थुप्रै सहयोगी केही मनहरू हुनुहुन्छ र देश विदेशमा केही सहयोगी मनहरू हुनुहुन्छ, उहाँले पक्कै पनि हेर्नुहुनेछ र आज पनि तपाईँलाई केही सहयोग अझै पनि ल्याउनुहुनेछ र यहाँलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा ठानिरहेका छौँ। विशेष यसलाई चाहिँ तपाईँले राख्नुहोस् है। जुन राहत वितरण कार्यक्रममा केही यहाँका गाउँ छरछिमेकहरू पनि आउनु भएको छ र विशेष यति बेला राहत वितरण कार्यक्रमको लागि हामी आएका छौँ र यति बेला घर मालिक यहीँ हुनुहुन्छ। नमस्कार,
नमस्कार,
तपाईँको नाम?
पार्वती सुनार।
पार्वती सुनार है। तपाईँको घर आगो लागि भएछ, यो कहिले हो?
20 गते अगाडि सर, म त अब आउँदाखेरि बिच बाटोमा थाहा पाएँ। म बाहिर गएको थिएँ इन्डियातिर।
अनि यो तपाईँको घरमा के के क्षति भएको छ? खास सामग्रीहरू के के थिए?
मेरो त अब छोरा बुहारी घर थिए, म बाहिर थिएँ। मेरो त अब सबै जुटापटा सब थियो क्या र सारा आफूलाई पुग्ने जस्तो सब अब क्षति भएछ, सब बिग्रिएछ, के गर्ने ध्वस्त भएछ।
अनि यो के कारणले भएको होला, के थाहा भयो भएन? यो कसरी आगो लाग्यो, यसरी क्षति भयो, केही थाहा छै छैन तपाईँलाई?
थाहा भएन सर, थाहा हजुर
थाहा भएन है। कहाँबाट आगो लाग्यो त्यो केही थाहा नै भएन है।
थाहै भएन सर।
तपाईँको खास यो घरभित्र के के चिजहरू थिए खास?
छन् त थिए के र सुन गहनाहरू थिए, अलिअलि पैसा हुन
ए भनेपछि भित्र भएका गरगहना र तपाईँहरूका केही अन्नपातहरू पनि सबै जले।
भाँडा अन्नपात गहुँ थिए, मकै थिए, खाट थिए, कुर्सीहरू अनि सब नष्ट भयो सर।
जस्तै मान्छेहरूमा भनौँ त्यस्तो केही क्षतिहरू मान्छेलाई पोल्ने त्यस्तो केही भयो कि भएन?
त्यो त भयो छैन सर।
भएको छैन है।
हजुर
जस्तै अब यहाँ त अब तपाईँको घर आगो लागिसक्यो र घर आगो लागिसकेपछि अब तपाईँ त अहिले के गर्नु भएको छ, कहाँ बस्नु भएको छ? यो घरमा यस्तो अवस्थामा त बस्न सक्ने अवस्था त छैन होला।
यस्तो अवस्थामा कसरी बस्नु सर? हामी जेठाजेठी दाइका गरेर बसेका छौँ। अनि के गर्ने, ती बस भन्न कोठा दिनुभएको छ, घर दिनुभएको छ, ती बसेका छौँ।
ए अनि जस्तै अब तपाईँ त यो अहिले आगो लागि भयो र तपाईँको घरमा अन्नपातहरूदेखि कपडाहरू केही पनि छैन र विशेष अब यहाँका जस्तै स्थानीय सरकारले र गाउँपालिका सरकारले तपाईँलाई के गरिदिए हुन्थ्यो भन्ने तपाईँको सोचाइ छ र जस्तै स्थानीय सरकार, गाउँपालिका सरकार तपाईँको यो दुःख पीडाहरू हेर्नको लागि, तपाईँलाई सहयोग गर्नको लागि यहाँ आएको छै छैन, के छ?
अब आउनु त अब हेरचाह गर्दै हुनुहुन्छ सर। अब कसैले हेरचाह गर्दै हुनुहुन्छ, कसैले ल्याइदिनु भयो खानालाई 2-4 दिनलाई, अनि अब हेर्ने सुरुमा हुन होला।
के के तपाईँले अहिले सहयोग गर्नुभएको छ? अहिलेसम्म कति संस्थाहरू आउनु भएको छ, के छ?
अहिले 4टा तेलका बोतल, 25-25 किला 2 कट्टा चामल, अनि ओर्ने ओछ्याउने एक जोड, अनि दाल नुन।
कसले दिनुभएको हो? यहाँको बुद्धिजीवी अर्थात् सरकार निकायका अथवा समाजसेवी कस्तो को व्यक्तिले दिनुभएको यहाँको?
अब त्यति सर थाहा भएन, मेरो छोरालाई थाहा होला। म त भर्खर भर्खरै आएको त्यति।
तपाईँ यो समयमा यो घर आगो लागि हुनुभन्दा अगाडि तपाईँ इन्डियातिर हुनुहुन्थ्यो है?
हजुर म इन्डियातिर थिएँ सर, म बिच बाटोमा थिएँ हिँड्दै।
हजुर, त्यही त हजुरको घरमा चाहिँ हामीले थोरै भए पनि अलिकति यो राहत वितरणको लागि हामीले केही सामग्रीहरू ल्यायौँ र तपाईँलाई वितरण पनि गऱ्यौँ र विशेष त थुप्रै दर्शकहरूले देश विदेशबाट तपाईँको यो पीडालाई हेरेर बसिरहनु भएको छ र तपाईँले यहाँको सरकारी निकायलाई र यहाँको केही बुद्धिजीवीहरूलाई के गर्दै हुन्थ्यो, आफ्नो समस्या समाधानहरू गर्नको लागि के गर्दै हुन्थ्यो भन्ने छ तपाईँको सोच?
मलाई त सर लाग्दो पुग्दो अनि सोचे जस्तो हल्का पल्का मलाई सहयोग गरे हुने भन्ने लाग्छ। अनि अहिले त म के गर्ने तनावमा छु, अनि वहाँबाट पनि तनावमै आउँदै रहेँ, घरमा आने यस्तो हुने भयो, मलाई टेन्सनै टेन्सन छ। मलाई सके लाग्दो पुग्दो मलाई सहयोग गरिदिए हुन्थ्यो। अहिले के गरौँ कस्तो गरौँ भन्ने पीडितमा छु।
अनि श्रीमान तपाईँको साथमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
नै कहाँ हुनु सर?
हुनुहुन्न है?
हजुर
ए हुन्छ, तपाईँ चाहिँ अहिले यति बेला धेरै पीडामा हुनुहुन्छ, पीडामा भएको बेला धेरै कुरा नगरौँ है। हुन्छ, पक्कै पनि दर्शक महानुभावहरू तपाईँले देखिसक्नु भएको छ र यति बेला विशेष गरी हामी सल्यान जिल्लाको कुमा गाउँपालिकामा आइपुगेका छौँ र विशेष गरी राहत वितरण सामान्य धेरै नभए तापनि हामीले केही सहयोग पुगोस् भन्ने एउटा उद्देश्यले हामीले केही ओढ्ने ओछ्याउने र केही थाल गिलासहरू केही हामीले यहाँ जुन पीडित हुनुहुन्छ उहाँको हातमा हामीले दिइसकेका छौँ।
हजुर।
र विशेष गरी यति बेला जुन यो घटना हुने समयमा उहाँको छोरा पनि हुनुहुन्थ्यो र उहाँको छोरासँग हामी केही कुराकानी गर्छौँ। यसै गरी अब हामी अहिले जुन राहत वितरण कार्यक्रमको लागि आएका छौँ र तपाईँको आमालाई केही राहत वितरण पनि गरिसकेका छौँ र विशेष तपाईँको घर आगो लागेको रहेछ र यो कति बेला आगो लागेको हो र तपाईँलाई थाहा छैन कति बेला लाग्यो होला?
यो 79 2 महिना 20 गते बेलुका साँझ बेलुका उति बजीतिर 5 बजीतिर।
5 बजीतिर है?
हजुर।
तपाईँको घरमा के के सामग्रीहरू थियो, के के क्षति भयो, तपाईँले के भित्र भएको सामग्रीहरू केही पाउनुभयो पाउनु भएन?
हामीले कुनै पनि अब आफूले आगोमा लगाएको कपडा बाहेक अरू कुनै सामान पनि बचाउन सकिएन। सामान धेरै थियो तर क्षति त धेरै भइसकेको छ। अनि अब पैसा थियो, अब नगद पैसा, अनि त्यस्तै
कति जति थियो लगभग समथिङ?
समथिङ 40-50 हजार थियो। म विदेश जाने भनेर कार्य ल्याएको पैसा थियो। अनि अब सुन पनि थियो घरमा। अनि सुन पनि अब आग लागि हुँदा अब आग लागेको दिन भइसक्यो। अनि त्यो पछि खोज्दा पनि भेटिएन। अनि अब त्यही हो, अरू सबै खाना पकाउने भाँडादेखि लिएर सबै कुरा।
जस्तै अब केही कुराकानी त तपाईँको आमासँग पनि गरिसकेका छौँ र अब जुन घटना भइसक्यो, जुन यो अहिले घर भनौँ आगो लागिसकेको छ र त्यो घरमा तपाईँ हुनुहुन्न अहिले चाहिँ, थुप्रै दर्शकहरूले केही समाजसेवीहरूले र केही सहयोगी मन भएका व्यक्तिहरूले पनि यो कुराकानीलाई हेर्नुहुनेछ र उहाँलाई के भन्न चाहनुहुन्छ विशेष?
हजुर। उहाँलाई अब यस्तो अब अचानक यस्तो घटना घटिरहेछ, अब सबैले अब सहयोग गरिदिनु होला भन्ने भन्छु मैले।
हस्, हुन्छ, धन्यवाद है।
हस्। उता
यो के आगो लागि भएको हो यो बाकसहरू?
हजुर हजुर
ए, अनि यता घालतिर पनि रहेछ, यो के के? ए, धेरै रहेछ है। यो के हो? यो माथिको दारहरू हो यो कपडाहरू है?
हजुर हजुर, यो त दार हो। हजुर हजुर,
ओहो, पुरा ल दारहरू, यो त फिल्टर पनि आगो लागि भएको रहेछ, कपडाहरू है। ल, अहिले हामी चाहिँ यो आगो लागि भएकै ठाउँमा आएका छौँ र विशेष यहाँ सबै जलेर एकदमै तहसनहस भएको अवस्था रहेछ, यस्तो अवस्था छ। र विशेष यो सल्यान जिल्लाको कुमा गाउँपालिका वडा नम्बर 6 मा हो र टेकबहादुर विक अर्थात् पार्वती सुनार र प्रेम सुनार भन्ने जसका घरमा यसरी आगोजनी भएको छ र केही दिन अगाडि नै यो आगो लागि भएको हो। र यति बेला हामी देख्न सक्छौँ सबै जलेर र खरानी भएको अवस्था छ। यहाँ देख्न सक्छ यो चामलहरू जलेको छ र यहाँ केही ब्यागहरू छ, किताबहरू छ र यहाँ यी कपडाहरू देख्न सक्नुहुन्छ, यहाँ कपडाहरू पुरै जलेको छ।
पनि छ सर।
यता पनि रहेछ है।
हजुर हजुर, यतातिर पनि कपडाहरू छ, यतातिर तोरीहरू छ।
ओहो, ए कपडा
अलिअलि बचेको कपडाहरू
पुरै जलेर है।
हजुर
यो गाग्रीहरू पनि जलेछ है।
हजुर हजुर, यो बाकसहरू, यो तोरीहरू छ होइन।
बाकस जलेछ, यो तोरी,
यो अलिअलि बाहिर बाकसभित्र भएर जलेको कपडा हो, अरू लाउने कपडाहरू त हजुर हजुर हजुर, लाउने कपडाहरू कुनै पनि बचेन।
ओ सब कपडाहरू त राम्रो राम्रो कपडाहरू त सब जलेछ है। विशेष यहाँहरूले जहाँबाट हेर्नु भएको छ र यहाँको स्थानीय सरकार, यहाँको गाउँपालिका, वडापालिका सरकारदेखि लगायत थुप्रै ठाउँबाट यो भिडियोलाई पनि हेर्नुहुनेछ भने यहाँका केही विशिष्ट व्यक्तित्वहरूले र वडा सरकारले, गाउँपालिका सरकारले पनि जुन पीडित परिवार छ र पीडित परिवारलाई केही सहयोग गरी अझै उहाँलाई हौसला प्रदान गर्नेछ भन्दै यो छोटो अपडेट तपाईँहरू माझमा म राख्दै यति बेला म रमन शर्मा पनि बिदा हुन चाहन्छु।